साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, जय मसीह।
आलु प्याज हुँदैन क्या आलु।
फाइनली साथीहरू, मेरो चाहिँ मेला यति छ। सो मेरो साथीहरू पनि आइसकेको छ। अनि के गर्नु हौ, खेलाडी एल्सी सोताङ अनि एलिसा, गीता बान्तावा राई पनि आइसक्नु भएको छ। र हाम्रो खेती चाहिँ हेर्नु न साथीहरू, अब के गर्ने, यत्रो धेरै बाँझो खन्ने भनेपछि हामी त नि खत्रै हो नि पुरै। अब स्वस्थ रहने के गर्नु साथीहरू, हल्का खेती पनि गर्नै पर्छ आफ्नो लागि। खेती भन्दा नि यसो सागहरू होइन, यहाँ चाहिँ सुँगुरहरू छ, सुँगुरहरू स्याहार्न आउनुपर्छ नि त होइन। आउँदा आउँदा टक्क लगाएर पानी लगाउने अझै छ धेरै। आम्मामामा, भर्खर यति त खनिँदैछ।
काम चाहिँ यहाँ हेर्नुहोस् गर्ने म हो, यहाँ भ्लग बनाउने चाहिँ अरू हुँदैछ। यहाँ हेर्नुहोस् मैले खनेको यी। अब यसमा हामी आलु बोरा बोरा फलाउनेछौँ अनि लसुन। अब चाहिँ हाम्रो यहाँ बलियो माइजूले दिनुहुँदैछ।
हेलो साथीहरू, हामी चाहिँ यहाँनिर आजको हाम्रो यहाँ खेती चाहिँ मलसल लिएर गर्दैछौँ। साथीहरू, मैले चाहिँ यहाँ अस्ति चाहिँ यहाँ खन्दै थिएँ अनि अहिले चाहिँ यस्तो बनाइसकेँ होइन। अनि मैले चाहिँ यहाँनिर पुरै प्याज रोपिरहेको छु।
अब चाहिँ भयो मुन्द्री, अनि त्यत्तिकै पो दिएको रहेछ त।
ठिकै भएछ, हेर्नुहोस् त। अनि
ए अघिको भाइरल भयो भनेर
खनेर पनि अब हामीले चाहिँ यहाँनिर रोपाइ सुरु हुँदैछ। हामीले चाहिँ अनि लसुन अनि प्याज अनि कोपी अनि टमाटर बैगुन चाहिँ हामीले यहाँ यता मलाई देखाएर गर न रोपिरहेको छौँ।
आया देखाइरहेको छु त।
अनि यो चाहिँ तपाईँहरूले सम्झिनु होला, यो
अनि तिम्रो आँखा यता गयो भन्दैमा यतै लाउँदैछु त।
चाहिँ नि के पानी छर्केको तपाईँहरूले भन्नुहुन्छ होला, यो पानी होइन ल, यो चाहिँ अमृत हो, यो उमार्ने
खै उसको टक्कुमा बाजी त्यहाँ लसुन चाहिँ छिटो आएर रोप्नु छैन, त्यहाँनिर पाइप उयो समाएर।
पानी तल बल्ल पानी चाहिँ होइन ल।
कि नन्द हो अलिक भट्टा यसो मोटे गोरे भट्टा मोटा
भट्टा के हो भट्टा भनेको चाहिँ?
भट्टा कट्टा ए तिमीले
भट्टा भट्टा कट्टा क्या अलिक।
म त आयो
रिपेयरिङ गर्दै आएको
ल छिटो छिटो गरौँ है ल है गाइसहरू है, हामीले त सक्न आँट्यौँ है, अलिक भएन
कहिलेको चाहिँ डेकोरेसन राम्रो।
गाइसहरू दुई बेदी र एक पावा कन्फर्मै ए उ नगरौँ है।
टिमहरू दह्रो। ल छिटो टिम दह्रो भएन है।
ठाउँ त धेरै नै ढाकिसक्यो नि।
ल त लसुन तर ए छ नि त, ए छिटो भएपछि यो सुँगुरले के माग्दैछ है? तिमीहरूको चारो दुईवटा मात्र हो,
ल है प्याज प्याज मजाले फलाएर ऊ खाने है चटपटे।
दुईवटा मात्र चारो,
ए चटपटे त के हो र उयो मोमो
चारो दुईवटा मात्रै दिन्छौ हो?
अँ
मोमो मोमो
यो डुर सफा गरेर दिन्छु कि यतिकै हालिदिन्छ।
मोमो खानु।
पानी लाउनुपर्छ होला त यो प्याजमा त पानी लाउनुपर्छ होला होइन?
पानी लाउनु त पर्छ त अनि। अँ पर्छ त।
अनि अलिक अब अर्को साल अलिक अगाडि रोप्नु भयो भने त लसुन त अलिक ऊ हुन्छ नि त, सोस्तो सोस्तो होइन, यही फल्दाखेरि यही राख्दा पनि भयो नि त, लगानी पर्दैन अर्कोचोटि।
एसीको हात लागिसकेपछि जहाँ पनि फाइदाको कुरा छ है फेरि।
हो अन्जु भाउजू, यति यति फल्छ कि डोकामा बोकेर जानुपर्छ यहाँको सामान फलेको सुन्नुभएको भएन हो क्या त विजय भाइ?
एल्छीले अहिले फाइदा छ अहिले। एल्छीले यति फलाउँछ अहिले भुइँपट्टि हेर न।
ब्लग ए ब्लग भरे हेर न।
तातेर अरे, तातेर मोबाइलको स्क्रिन फुट्छ।
अब तिमी त्यो बन्द गरेर गरिरहेछौ भइरहेछ। आमा अब ब्याट्री फुल हुँदैन उसको, ए ब्याट्री फुल गरेको गरेको काटिन्छ, गरेको गरेको।
अनि रोक्नु पनि भन्दैन त।
हाम्रो चाहिँ अनि मल बोक्ने आज चाहिँ कार्यक्रम भइरहेछ। हिजो पनि मल चाहिँ बोकेको, तर आज चाहिँ कुखुराको मल लिन हामी माथि मामाहरूकोमा आएको छौँ, मामाहरूको घरतिर। हामी त मल पो बोक्दै है माया भन्ने बेला भयो। ए पो गरौँ त, तिमी त कतातिर छौ माया, हामी त मल पो बोक्दै हो यतातिर माया, गाउँतिर पो हामी त।
यो अलिकति गरेर यो म बोक्छु।
गरौँ छ ल भयो।
हामी मलगाडीतिर आउने
हाम्रो चाहिँ अनि मल बोक्ने आज चाहिँ कार्यक्रम भइरहेछ। हिजो पनि मल चाहिँ बोकेको, तर आज चाहिँ कुखुराको मल लिन हामी माथि मामाहरूकोमा आएको छौँ, मामाहरूको घरतिर। हामी त मल पो बोक्दै है माया भन्ने बेला भयो। ए पो गरौँ त, तिमी त कतातिर छौ माया, हामी त मल पो बोक्दै हो यतातिर माया, गाउँतिर पो हामी त।
यो अलिकति गरेर यो म बोक्छु।
गरौँ छ ल भयो।
हामी मलगाडीतिर आउने।
मल बोक्दैछौँ हौ साथीहरू।
फेलिदिउँ एकछिन है, म यता तलको मिलाइदिन्छु।
अलिक मिलेन त हौ माया।
एकछिन नगर्नु ल। ल
के अरे अलिक मिलेन त माया।
मेरो मोबाइल
भयो अहिले, भयो कि मुनि भयो?
ओइ पछाडि चाहिँ तान्दैछ कि अगाडि तान,
हो यतिको भयो त नि।
झन्झटक्क परेर।
हामी त लाग्ने माया।
ल ल ल माया
माया। मेरो पछाडि मिलो होइन त, धेरै माथि भयो।
माया धरान। मिल्यो मिल्यो, चिटिक्क परेको छ। यतिको ठिक्क छ। म आफै आइहाल्छु नि। ल होइन डल्लै पारिरहेको छ र साथीहरू, होइन पछाडि तान्दैछ कि के हो तपाईँहरूलाई? अन्त एल्सी सोताङको त बाङ्गो भयो त भारी त, सिधा बनाएर बोक्ने हो के?
मेरो नाकले अलिक नाक
सिधा बनाएर बोकौँ है साथीहरू। अनि यसरी फेरि कुदौँ।
लामो भयो मेरो।
भनेको ठाउँमा पुरै मल हल्का छरिदिनु भनेर माथि हाम्रो दाजुहरूकोमा मल पनि रहेछ, त्यही भएर अझै मल यसरी हामीले बोकेर झार्दैछौँ।
भारी बोक्दा पनि मुनि मुनि पो झऱ्यो।
ठिकै रहेछ, धेरै गरम पनि छैन, त्यही 50 केजी जति मात्रै होला सायद। झन्डै तपाईँ त बोक्दा उठ्दाखेरि लड्नु पनि भइरहेछ त नि।
कुरा नगर न, ओ my God भइरहेछ, ओ my God feel भइरहेछ। मेहनतको फल परिश्रम कस्तो आउने हो अलिकति भइरहेछ कि। अब यत्रो धेरै दुःख गरेर रोप्दैछौँ अनि खेती गर्दैछौँ, अनि खेतीको परिणाम कस्तो आउने हो होइन, अनि त्यो अब पर्खिनु बाँकी नै छ।
एल्सालाई
अब त्यो परिश्रम मात्र होइन, यसमा लगानी पनि पो त थुप्रै गइसकेको छ। त्यसो कहाँ त्यसो कुरा।
फाइनली साथीहरू, अनि अस्ति यो खनेको ठाउँमा चाहिँ अनि मलहरू हामीले बोकेको ठाउँमा चाहिँ यसरी हामीले लसुनहरू चाहिँ उमारिसक्यौँ। अनि यो चाहिँ 2 हप्ता भइसक्यो, 2 हप्ताको बादमै चाहिँ यति लामो लामो भएर फाइनली उम्रिसकेको छ है साथीहरू। यो चाहिँ मेरो लसुन। अनि यता साथीहरू, आजको भिडियो चाहिँ मेरो हजुरको माझमा यति नै रहेको छ। अनि मैले हजुरको माझमा छोटो भिडियो राखेको छु। Thanks for watching this my video. Like and subscribe गर्न नभुल्नु होला। बाई साथीहरू।